राष्ट्रिय बीमा कम्पनी लिमिटेडले बझाङ जिल्लामा कृषि, पशुपन्छी तथा जडीबुटी बीमा सम्बन्धी 2 दिने अभिकर्ता आधारभूत तालिम सम्पन्न गरेको छ। रामशाहपथ काठमाडौँ स्थित कम्पनीले सञ्चालन गरेको उक्त तालिममा झन्डै 23 जना अभिकर्ताहरू सहभागी भएका छन्। कृषि क्षेत्रमा बीमामा पहुँच लगभग शून्य जस्तै रहेको बझाङमा अब भने किसानले आफ्नो बाली, पशुपन्छी तथा जडीबुटीको बीमा गर्न सक्ने वातावरण बन्ने अपेक्षा गरिएको छ। हालसम्म जिल्लामा केही किसानले मात्रै पशु चौपायाको बीमा गर्दै आएका थिए। अशिक्षा, बीमा सम्बन्धी जानकारीको अभाव र बीमाप्रति कम सचेतनाका कारण कृषि बीमा प्रभावकारी हुन सकेको थिएन। अब भने तालिम प्राप्त अभिकर्ता मार्फत किसानको बाली तथा पशुधनको मूल्याङ्कन गरी बीमा प्रक्रिया अगाडि बढाइने भएको छ। बीमाका लागि किसानले बुझाउने प्रिमियममा 80% रकम नेपाल सरकारले अनुदान दिने व्यवस्था रहेको छ भने किसानले केवल 20% मात्रै बेहोर्नु पर्ने हुन्छ। यसका साथै 200 रुपियाँ बराबरको किसान दुर्घटना बीमा समेत अनिवार्य गरिएको छ। साथै आवश्यक कागजात तयार गरी राष्ट्रिय बीमा बोर्डमा पेश गरेपछि बीमा पोलिसी जारी गरिने अभिकर्ता तालिममा सहभागी पुष्कर रावलले बताए।
यस तालिममा हामीले अहिलेसम्म कृषि क्षेत्रमा भएको बिमा सम्बन्धीका विषयवस्तुहरूमा हामीले जानकारी लिने अवसर पायौँ। विशेष गरी बझाङ जिल्लाको हकमा भन्ने हो भने यो कृषि तथा जडीबुटी बिमाको खासै कार्यान्वयनमा नआएको देखिन्छ र कृषि र पशुपन्छी क्षेत्रमा दुइटै क्षेत्रमा यो बिमा कार्यान्वयन हुने हुँदाखेरि चाहिँ पशु क्षेत्रको त अलिअलि भइरहेको हामीले तथ्याङ्कमा पाउँछौँ र कृषि क्षेत्रको एकदम न्यून भन्दा पनि जिरै नै भन्न मिल्छ। त्यो तरिकाको चाहिँ यहाँको पोलिसी र यहाँको बिमा गर्ने जानकारी त्यो किसिमको भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ पाइएन। अहिले यो तालिम लिइसके पछाडि हामी पनि कति पछाडि रहेछौँ त भन्ने कुराहरू जो कि यो तालिम अहिलेसम्म नभएको हुँदाखेरि पनि हामीले अवसर पाइएन। अब हामीले यहाँबाट सिकेको ज्ञान हामी आफ्नो कार्यक्षेत्रमा लानेछौँ र अहिले राज्यले यो बिमा अनिवार्य भन्ने कुराहरू पनि गरेको हुँदाखेरि हरेक क्षेत्रमा बिमालाई हामी कृषि क्षेत्रको बिमालाई पनि अगाडि बढाउनेछौँ। र अभिकर्ता मार्फत कृषकहरूले उनीहरूले सानो एउटा चाहिँ आफ्नो कुनै बाली अथवा चाहिँ कुनै पशु चौपायाहरूको चाहिँ बिमा गर्दाखेरि त्यो बिमाको बिमाङ्कन निर्धारण गरिसके पछाडि उनीहरूले त्यो बिमाको प्रिमियम बुझाउनु पर्ने हुन्छ, जो नेपाल सरकारले अहिले प्रिमियममा पनि उनले बुझाउने प्रिमियममा पनि 80% अनुदान दिएको छ र किसानहरूले 20% मात्रै दिनुपर्ने हुँदाखेरि किसानहरूले यो कुरा पनि बुझ्न जरुरी छ र किसानहरूले त्यो प्रिमियम र प्लस 200 एउटा चाहिँ यो किसानको दुर्घटना बिमा भन्ने छुट्याएको छ, त्यो प्लस गरेर हुने रकमहरू मात्रै तिर्ने हो। बाँकी चाहिँ अभिकर्ता मार्फत सम्पूर्ण उहाँको चाहिँ दस्तावेजहरू तयार हुन्छ। यो चाहिँ राष्ट्रिय बिमा कम्पनीमा बुझाइसके पछाडि उहाँको यो बिमा पोलिसी तयार हुन्छ।
अभिकर्ता मार्फत सानो बाली नालीदेखि पशु चौपायासम्मको मूल्याङ्कन हुन्छ। त्यसपछि किसानले न्यून शुल्कमा बीमा गर्न सक्छन्। सरकारले 80% सम्म अनुदान दिने भएकाले किसानलाई सहज हुने भएको छ। कार्यक्रमको मुख्य उद्देश्य जिल्लामा कृषि बीमाबारे जानकारी तथा सचेतना फैलाउनु, सम्भावित जोखिमबाट किसानलाई सुरक्षित बनाउनु रहेको राष्ट्रिय बीमा बोर्डका व्यवस्थापक कविता लामाको भनाइ छ। किसानलाई बीमाबारे जानकारी गराई उनीहरूको कृषि, पशुपन्छी तथा जडीबुटीमा भएको क्षतिपूर्ति सुनिश्चित गर्नु नै बीमा बोर्डको मुख्य लक्ष्य रहेको उहाँको भनाइ छ।
यहाँ हुनुहुने कृषकहरूले फाइदा लिन सक्नुहुनेछ र अभिकर्ताको माध्यमबाट हामी सम्पूर्ण कृषकहरू माध्यमबाट पहुँचमा पुग्नेछौँ भन्ने विश्वास लिएको छु। कृषकहरूलाई बिमा के हो र बिमाबाट कसरी लाभ लिन सकिराखेको छ भन्ने किसिमको जनचेतनाको अभाव भइरहेको अवस्थामा राष्ट्रिय बिमा कम्पनीले पनि यसरी कृषि बिमा गर्छ है, कृषि पशुपक्षी तथा जडीबुटी बिमा गर्छ है भन्ने किसिमका जनचेतना फैलाउने र हामीले हाम्रो एउटा कार्यक्रम बजार व्यवस्थापन विभागको कार्यक्रम अन्तर्गत बिमा अभिकर्ताहरूलाई को विस्तार गर्ने र सोही सन्दर्भमा कृषक समक्ष हामी बिमा कम्पनी प्रस्तुत हुने उद्देश्यका साथ हामी बझाङ उपशाखा कार्यालय मार्फत यो कृषि पशुपक्षी तथा जडीबुटी बिमा अभिकर्ता तालिम सञ्चालन गर्यौँ। बिमा गरिसके पछाडि जुन कृषकहरू हुनुहुन्छ उहाँहरूले कस्तो किसिमका क्षतिपूर्तिहरू, आर्थिक लाभहरू पाउन सकिन्छ, सो सन्दर्भमा हामीले प्रत्येक किसानहरू समक्ष पुग्न नसक्यो भने पनि अभिकर्ताले चाहिँ राष्ट्रिय बिमा कम्पनीले के काम गर्छ र बिमा गरिसके पछाडि के फाइदा लिन सकिन्छ भन्ने कुराको ज्ञान विस्तार गर्न सकोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेका हौँ।
यो तालिम कृषि ज्ञान केन्द्र बझाङको सहकार्यमा पहिलो पटक सञ्चालन गरिएको हो। कृषि ज्ञान केन्द्रले यस कार्यक्रमबाट स्थानीय किसानलाई दीर्घकालीन फाइदा पुग्ने विश्वास लिएको छ। हालसम्म जिल्लामा 1000देखि 1500 पशुधन बिमामा आबद्ध भए पनि कृषि बाली बिमामा भने सहभागी अत्यन्त न्यून तथा शून्य जस्तै रहेको तथ्याङ्क छ। अब भने अनिवार्य रूपमा बिमा विस्तार गर्ने नीति अगाडि बढाइएको कृषि ज्ञान केन्द्र बझाङका कार्यालय प्रमुख जनक सिंहले जानकारी दिए। भविष्यमा आउने जोखिम बिमा कम्पनीले बेहोर्ने भएकाले किसानलाई ठूलो राहत हुन्छ। अधिकतम 90% सम्म क्षतिपूर्ति पाइने व्यवस्था रहेका कारण यसबाट किसानले ठूलो लाभ प्राप्त गर्ने सिंहले जानकारी दिए।
बझाङ जिल्लामा आजसम्मको तथ्याङ्कलाई हेर्दा पशु सेवातर्फको करिब करिब 1000देखि 1500 जना कृषकहरू चाहिँ बिमासँग आबद्ध भएको रेकर्ड पाइन्छ भने कृषितर्फको अहिलेसम्म शून्य जस्तै थियो। एकजना किसान पनि बिमामा जोडिएको थिएन। कृषि ज्ञान केन्द्रबाट अनुदान पाउने सम्पूर्ण लाभग्राहीहरूले अनिवार्य रूपमा बिमा गर्नुपर्छ भन्ने हिसाबले त्यो ध्येयका साथ हामी लागिरहेका छौँ। आजका दिनसम्म करिब करिब 20-22 जनाले बिमा गरिसक्नु भएको छ, पोलिसी इस्यु भइसकेको छ। र बिमाको खास उद्देश्य चाहिँ पछि आउने जोखिमलाई हस्तान्तरण गर्ने एउटा सम्झौता हो, जसले गर्दाखेरि भविष्यमा हुन सक्ने खतराहरू जस्तै बाली नालीको कुरा गर्दा आगलागीबाट हुनसक्छ, भूकम्पबाट हुनसक्छ, बाढी पहिरोबाट हुनसक्छ, रोग किराबाट हुनसक्छ, हुने क्षतिलाई बिमा कम्पनीले त्यो रिस्क आफू जिम्मा लिने भएका कारणले गर्दाखेरि बिमामा आबद्ध हुनुपर्छ। हामी व्यावसायिक भइसकेका किसानहरूका लागि आवश्यक छ भनेका छौँ। क्षतिको अवस्थालाई हेरेर बालीतिरको अधिकतम 90% सम्म भुक्तानी भएको पाइन्छ। अब बिमा कृषितर्फ विशेष गरेर दुई तरिकाबाट गर्न सकिन्छ, एउटा उत्पादन लागतका आधारमा र एउटा उत्पादनका आधारमा। उत्पादन लागतका आधारमा भन्नाले जस्तै कुनै पनि बाली लगाउँदाखेरि लाग्ने लागत जति लाग्छ त्यसको क्षति भएपछि अधिकतम 90% पाउँछ उसले। अब त्योभन्दा कम क्षति भयो, 75 भयो, 50 भयो, त्यो प्राविधिकको मूल्याङ्कनका आधारमा त्यति क्षतिपूर्ति पाउँछ। र अर्को उत्पादनका आधारमा भनेको जस्तै स्याउ फलिरहेको छ, त्यसको स्याउको उत्पादन कति जति हुन्छ आकलन गरेर त्यो भएको क्षतिलाई चाहिँ क्यालकुलेट गर्दा आउने रकमको अधिकतम 90% सम्म पाउँछ। उत्पादन लागत र उत्पादनका आधारमा दुई तरिकाले गर्ने भएका कारणले गर्दाखेरि कृषितर्फ चाहिँ दोहोरो फाइदा छ। र अर्को कुरा कृषि बिमा गर्दा सुरक्षाको रूपमा गोठालो अथवा हेरालोको पनि बिमा हुन्छ। बाख्रा चराउँदा गोठालो लडेर घाइते भयो अथवा अशक्त भयो भने पनि उक्त समयको उपचार खर्च अथवा चाहिँ बिमा पाउने, भुक्तानी पाउने चाहिँ व्यवस्था छ। त्यसैले गर्दाखेरि पनि बझाङ जिल्लामा हामीले पहिलो पटक जति सकिन्छ हामी 500 हाम्रो टार्गेट छ, हामी 500 भन्दा बढी जति सकिन्छ बिमामा किसानहरूलाई आबद्ध गर्दा पछि आउने जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने हो। र अहिले बर्सातको समयमा विशेष गरेर बाढी पहिरो असिनाका कारणले ठुलो क्षति हुनसक्छ। अब चैत वैशाखको बेला विशेष गरेर हावाहुरी अथवा चाहिँ त्यो सँगै आगलागीबाट हुने क्षति न्यूनीकरण गर्नका लागि किसानहरूलाई बिमामा आबद्ध गर्नु जरुरी छ।
प्राविधिक मूल्याङ्कनका आधारमा किसानले क्षतिपूर्ति प्राप्त गर्नेछन्। साथै गोठालो तथा पशु हेरालाको समेत बिमा हुने व्यवस्था छ, जसले दुर्घटना वा अशक्तताको अवस्थामा सहयोग पुर्याउने देखिन्छ। बझाङमा रोग, किराको प्रकोप, असिना, बाढी तथा पहिरोका कारण वर्षेनी कृषिमा ठूलो क्षति हुने गरेको छ। यस्ता जोखिम न्यूनीकरणका लागि बिमा प्रभावकारी माध्यम बन्न सक्ने सरोकारवालाको विश्वास छ। समग्रमा कृषि बिमालाई गाउँ गाउँसम्म पुर्याउने यस पहलले बझाङका किसानलाई आर्थिक सुरक्षा दिने मात्र नभई कृषि क्षेत्रमा नयाँ आशा र भरोसा समेत जोगाउने अपेक्षा गरिएको छ।